आउनु। कतिसम्म अरे आज सोध्नु पर्ने? 7 कि 8? ल हजुर उठ्नु त। ह्यङची, ह्यङची दृश्य। छाङमा छल बर्सात। छन्नाल पहिलो दिन। छिसोक थोइदा लगातार हुनु। साङवाङ, साङवाङ अवस्था। गुड, ल बस। टोपा। छुङ्गियो आधा महत्त्वपूर्ण हुनु। तनादा छुट्नु। सुच्चा नम्बर। वेमो बाहिर, कहाँ बाहिरतिर, कता साउदी। खुन्छ वरपर। ल बस्यो, लाइनमा आएछन् बाबु। हजुर उठ्नु त बाबु।
फ्यङ्गिल ड्युटी डेज। सुङयोङछा प्राइभेट कार। मुथवी धेरै गर्मी। छोइगुन वर्तमान। ख्यक्ता भोग्नु। बस्नुहोस्, गुड। अर्को एकजना भाइ यहाँ आउनु छोड्यो के भनेको? खै हजुर उठ्नु बाबु पछाडि आउनुहोस् आउनुहोस्। कुजनादा समाप्त हुनु। थेबुवन येसुल संज्ञक चरित्र। खुफादा हतार हुनु। फ्योसियादा फ्योसियादा सङ्केत गर्नु। ल बस्नु, गुड। यस्तै टिम चाहिएको मलाई, बुझ्नुभयो नि होइन? यत्तिकै हुन पर्यो। अनि त्यस्ता जावा इपिएस जसरी पास भइहाल्छ। यत्तिको कहिलेसम्म हुन पर्यो भन्दा जहिलेसम्म 40 नम्बर क्वेसन हल गरिन्न फाइनल परीक्षाको, यति बेलासम्म कन्टिन्यू रहन सक्नु पर्यो। अरे फेरि बिचमा तुइन भएन फेरि।
ल आज हामी 15 मा छौँ। 15 मा छ ओछारिम। ओछारिम भनेको पहिरन, भनेको पहिरन, पहिरन भनेको ड्रेसअप, भनेको ड्रेसअप। लवाई भन्छन् नि गाउँतिर, लवाई, त्यसको लवाई खवाई हेर्दा भन्छन् नि, हो त लवाई भनेको लवाई। ड्रेसअप अन्तर्गत कपडा मात्रै परेनन्, अरू शरीरलाई चाहिने एक्सेसरीहरू पनि परे अरे, जस्तै घडी, चस्मा, औँठी, टोपी, जुत्ता, ती सम्पूर्ण चिजलाई के भनियो त? लवाई भनियो अरे, लवाई, ड्रेसअप। ड्रेसअप यसरी देखायो यहाँ। आइफोन देखियो, यता औँठी देखियो, आइफोनमा यो चित्र हेरियो छ, यिनीहरूको फोटो हेरियो छ। अब यहाँ भन्छ मधुसीका नुगु ए हो, मधुजी को? नुगु भनेको को? मरिगा चालबुन, मरी भनेको कपाल, हेयर, चालबुन भनेको छोटो, छोटो भएको अथवा छोटो। विशेषणमा नियन उन आयो भने हट्ने हो कि होइन? के अरे पेशी बबमा नियन उन आएपछि हुनु हट्ने हो कि होइन? सारामी हो मान्छे हो, कपाल छोटो भएको मान्छे हो अथवा हेयर सानो मान्छे हो। खमनसे कोसुल इपको इसयो, कालो कलरको कपडा लगाइरहेको छ, ब्ल्याक कलरको कपडा लगाइरहेको छ अरे। भनेपछि यो भयो मधु कुन रहेछ? यिनीहरूले यहाँ फोनमा हेरेर कुरा गर्दैछन्। यहाँ मधु कुन हो भनेर सोद्धाखेरि यो कपाल छोटो भएको कालो कलरको कपडा लगाएको मान्छेको मधु हो भनेर चिना फोटोमा। ल हामीले यो पाठमा गो इत्ता भन्ने ग्रामर पढ्छौँ अरे। गो इत्ताबाट गोई सुमिदा अनि गोई सयो भनेको के हो? यी रहेको छ, दही छ। प्रेजेन्ट कन्टिन्युस टेन्स, निरन्तर वर्तमान काल। गोई सुमिदा गोई सयो। अनि सान्थे यहाँ अवस्थामा हामीले के पढ्छौँ त भन्दा नियन र उन भनेको हुनु भन्ने क्रियापदमा नियन र उन आयो भने हुनु हटेर जान्छ। अवस्था भनेको हुनुको सिचुएसन आउँछ, टाढा हुनु, नजिक हुनु, अर्को हुनु, सानो हुनु, ठुलो हुनु, लामो हुनु, होचो हुनु, रातो हुनु, सेतो हुनु, कालो हुनु, ती हुनुमा नियन अथवा उन लगाइयो भने हुनु हटेर जान्छ, विशेषण बन्छ भन्ने विषयमा पढ्छौँ अरे। जुन हामीले पहिला पनि बेसिक पढ्दा नियन उन आउँदाखेरि हुनु हर्छ र विशेषण बन्छ भनेर पढिएको थियो, त्यही विषयमा पढ्छौँ अरे। अनि अवैमा शब्दावलीमा हामीले ओतक्वा कपडा र एक्सेसरी, एक्सेसरी भनेको शरीरलाई चाहिने अरू चिजहरू, पर्सनालिटीका चिजहरू अरे। एक्सेसरी भनेको टोपी, चस्मा, घडी, औँठी, जुत्ता, मास्क, अथवा तपाईँलाई के के शरीरलाई अझ राम्रो अझ चिटिक्क पार्नका लागि के के युज गर्नुहुन्छ, गरगहना जस्ता चिजहरू अरे, एक शारीरिक एक्सेसरीका चिजहरूको विषयमा पढ्छौँ अरे। अनि यो पाठमा हामीले अर्को के पढ्छौँ त भन्दा सेक्काल, कलर, रङ, कालो रङ, सेतो रङ, हरियो रङ, निलो रङ, रङका विषयमा पढ्छौँ अरे। विशेष गरी अब हामीले वस्त्रका विषयमा, ड्रेसअपका विषयमा, पहिरनका विषयमा जाँदाखेरि अब कसलाई कस्तो रङ मनपर्छ त भन्ने कुरा आउन सक्छ। मलाई त कालो टी सर्ट मनपर्छ, रातो टी सर्ट मनपर्छ, रातो कपडा ठिक लाउँछ, कालो कपडा ठिक लाउँछ, सेतो कपडा ठिक लाउँछ, सेतो जुत्ता, सेतो कलरको जुत्ता ठिक छ, अथवा अरू विभिन्न कलरका विषयमा यो पाठमा हामीले पढ्छौँ भने मुनवा र छङ्गोमा संस्कार र जानकारीमा के पढ्छौँ त भन्दा हाङ्गुगे छन्थोङ विसाङ, कोरियाको परम्परागत वस्त्र। विसाङ भनेको वस्त्र, वस्त्र भनेको कपडा, कोरियाको परम्परागत कपडा अर्थात् हाम्बोकको बारेमा पढ्छौँ हामीले। के हो हाम्बोक भनेको? कोरियन राष्ट्रिय ड्रेस। हाम्रो नेपालमा दौरा सुरुवालको बारेमा पढे जस्तै कोरियाको राष्ट्रिय ड्रेस अथवा कोरियाको परम्परागत वस्त्रका बारेमा यो पाठले हामीलाई सिकाउँछ अरे, जुनमा छिमा छगौरी र फाजी छगौरी हुन्छ भनेर हामीले साधारण जानिएको छ। त्यस विषयमा अलि गहिराइमा जान्छौँ अरे यो पाठ। यो पाठमा हामीले हाक्सुप मोक्फ्योमा यो पाठको मुख्य उद्देश्य, यो पाठको अभिप्राय, यो पाठ दिनुको औचित्य के हो त भन्दाखेरि ओछारीमे थिए मुतको तेदा भालसुइत्ता, पहिरनका बारेमा सोधेर जवाब दिन सक्ने बनाउने अरे। तपाईँहरूले अरूलाई पहिरनको बारेमा सोध्ने अनि तपाईँले लगाएको पहिरनका बारेमा अरूले सोध्छन् भने तपाईँले जवाब दिन सक्ने बन्ने अरे यो पाठ पढेर। यो पाठमा पहिरनलाई जान्ने अरे, प्यान्ट भनिन्छ कि जामा भनिन्छ कि छगौरी भनिन्छ कि छाम्बा भनिन्छ कि के भनिन्छ, अरूले सोधेको प्रश्नको एन्सर दिन जान्ने र तपाईँले अरूलाई कपडा सम्बन्धी पहिरन सम्बन्धी प्रश्न गर्न जान्ने बनाउनु यो पाठको मुख्य उद्देश्य हो। अनि त्यस्तै यो पाठमा हामीले मुलगने सेक्कारेल माराल सित्ता सामानको कलरका बारेमा भन्न सकिन्छ अरे। तपाईँलाई यो पाठ बनाउनुको मुख्य उद्देश्य तपाईँले चिजवस्तुलाई हेरेर यो कलरको भनेर भन्न सक्नुहुन्छ अरे। तपाईँले अरूले लगाएका वस्त्रलाई हेरेर यो कलरको भन्न सक्नुहुन्छ अरे, अरूले लिएका सामानहरूलाई हेरेर यो कलरको भन्न सक्नुहुन्छ अरे। कलरलाई कोरियन भाषामा भन्न सक्ने बनाउनु नै यो पाठको अर्को उद्देश्य हो। यो पाठको उद्देश्यमा वस्त्रका बारेमा अथवा पहिरनका बारेमा, ड्रेसअपका बारेमा सोधेर जवाब दिन सक्ने बनाउनु र सामानको कलरको बारेमा कुरा गर्न सक्ने बनाउनु मुख्य उद्देश्य र मुख्य निचोड रहेको बुझ्नु पर्यो अरे हामीले। ओत्क्वा एक्सेसरी, कपडा र आभूषण भन्न पनि मिल्यो त्यसलाई। शारीरिक शरीरमा युज हुने विभिन्न सामानहरू, इप्ता भनिन्छ अरे चिजहरूलाई, तल दिएका चिजहरूलाई इप्ता भनेको लगाउनु, कपडा लगाउनु। यहाँ थिसेज भनियो टी सर्ट, अनि यो छाम्बा छम्ब छम्फ जकेट। अनि यहाँ अर्को आउँछ छोकी हाफ जकेट, बाहुला नभएको जकेट छोकी। अनि यहाँ भन्यो छङफाजी छङबाजी जिन्स प्यान्ट, छिमा जामा, फामफाजी हाफ प्यान्ट, अनि वान पिस वान पिस एक पिस। यी सबै के भयो माथिका? इप्ता, इप्सुमिदा, यी भयो। त्यसमा बिहा हटेर भयो भने होइन, होइन। इप्तामा बिहा हट्छ कि हट्दैन? हट्दैन। अब सिन्दाका कुराहरू आए, जुत्ता चप्पल लगाउनु, उन्दुङ्वा स्पोर्ट्स सुज, स्लिफर चप्पल, खुदु पार्टी सुज, फर्मल सुज। यहाँ लेडिजको देखाइयो, लेडिजको पनि हुन सक्ने भयो, जेन्ट्सको पनि हुन सक्ने भयो। याङमाल मोजा, छाङ्वा गम्बुट। गम्बुट भने कहिले लगाउने हो? जरीमा पानी पर्दाखेरि, हिलो बठा जाँदाखेरि लगाउने हो। चिन्दा भयो ती चिजहरू। अनि यहाँ सुधा प्रयोग गर्नु, आङ्ग्यङ चस्मा, सनग्लास सनग्लास, अनि मोजा टोपी, यी चिजहरू के भए? सुधा भए। टु युज प्रयोग गर्नु। खुरिमुल फोगो थेवारुल वानसँग आस्यो, चित्रलाई हेरेर संवादलाई कम्प्लिट गर्नुहोस्। मुवासुल सासयो के किन्नुभयो? मोजारुल सासयो, याङमारुल सासयो मोजा किने। एउटा साथीले भन्थ्यो कोरिया उल्टो छ भन्ने त त्यही दिन बुझेको थिएँ जहिले मोजालाई टोपी भनिएको थियो अरे। भन्न खोजेको खुट्टा लाउनेलाई टाउको कुरा भनियो। अनि के भन्नु पर्यो यहाँ? मुवासुल इबसयो के लगाउनु भयो? थिसचरुल इबसयो टी सर्ट लगाए। मुवासुल सिनसयो के लगाउनु भयो? खुदुरुल सिनसयो जुत्ता लगाए, पार्टी सुज लगाए। त्यस्तै मुवासुल सासयो के किन्नुभयो? मोजारुल सासयो टोपी किने।
गो इत्ता दही छ, दही हुनुलाई गोई सुमिदा गोई सयो बनाइयो। कुनै पनि काम निरन्तर चलिरहेको छ, त्यो सकिएको छैन, त्यो प्रोग्रेसमा चल्दैछ अझै भनी त्यति बेला गोसिप्ता प्रयोग गरिन्छ। यहाँ इप्ता लेखियो, इपको सुमिदा लगाउँदैछ, सिन्दा सिनको सुमिदा जुत्ता चप्पल लगाउँदैछ, सुदा सुको सुमिदा प्रयोग गर्दैछ, थुल्दा थुलको सुमिदा उचाल्दैछ, फत्ता फक्को सुमिदा खोल्दैछ, थादा थाको सुमिदा चढ्दैछ, खाजिदा खाजीको सुमिदा लिँदैछ, आल्दा आलको सुमिदा बुझिरहेको छ, छु छुवादा छुवाको सुमिदा मन पराइरहेको छु, साराङादा साराङाको सुमिदा माया गरिरहेको छु। आदि क्रियाकलाप सकिएपछि पनि खेलुवाका छिसोक तोइकन रिजल्ट चाहिँ लगातार हुने अथवा खामजङ फिलिङ इन्जीगा चिसोक्दैन भएको लगातार हुने साङथे इमुल नाता निम्दा अवस्था हुँदाखेरि देखा पर्छ। यी अवस्था कस्ता हुन् त भन्दा अब साराङाको सुमिदा माया गरिरहेको छु भनेको अब त्यो फिलिङमा मात्रै भयो अरे, कार्यमा भएन अरे, त्यो निरन्तर चलिरहेछ, पहिला पनि थियो, अब अगाडि पनि चलिरहने कुराहरूमा पनि देखा पर्छ अरे। अब इप्ता सुदा त लगाइरहेको छ भन्दाखेरि त्यो फिलिङ त लगाइरहेको, त्यहाँ अहिले हेर्दा लगाइरहेको होइन कि त्यसले लगाएर काम गरिरहेको पनि त हुन सक्यो नि। जस्तै जुत्ता अहिले लगाइरहेको त छैन मैले, तर तपाईँले फिलिङले सोच्दाखेरि सरले जुत्ता लगाइरहनु भएको छ भने पनि भयो, अहिले त जुत्ता लगाएकै छ, त्यो कन्टिन्यू छ त्यो कुरो। हेर्दा मात्रै अहिले बाँध्दै होइन कि त्यो फिलिङमा कन्टिन्यू हुँदा पनि गोइता प्रयोग हुन्छ भनियो यहाँ। अब यहाँ भनियो फाजिरो लिपको हिस्सा प्यान्ट लगाइरहेको छ भनेको अहिले भर्खरै नलगाए तापनि, लगाइरहेको नभए तापनि त्यसले त वेयर त गरिरहेछ नि, प्यान्ट त लगाइरहेछ भन्न खोजेको हो। अनि आन्गेङ्गल सुगो हिस्सा चस्मा लगाइरहेको छ, अहिले यसो घुसाएको होइन कि त्यसले के छ अहिले चस्मा युजमै छ भनेको। अनि उन्दुङवारुल सिनको सुमिदा स्पोर्ट्स सुज लगाइरहेको छ। अनि यी रहेको छ भन्दा भन्दै हामीले फेरि अर्को के बुझ्न पर्यो त भन्दाखेरि आदरणीय व्यक्तिलाई गो खेसिदा भन्नु पर्यो अरे। खेसिदा भने के? रहनु, होइसिनु आदरणीय व्यक्तिलाई। मुन्जाङै छुसे अब सेन्टेन्सको शीर्षक नोफी उच्च भएको थेसाङ्गिल अब लक्ष्य हुँदाखेरि खेङ्गु एगो इत्ता थेसिन, यो गो इत्ताको सट्टामा गो खेसिदारू सायान्दा यी रहनु प्रयोग गरिन्छ भनियो। यहाँ आदरणीय व्यक्तिलाई गो इत्ताको सट्टामा गो खेसिदा प्रयोग गरिन्छ। हलमानी के छ आमा चाहिँ आमा आङ्ग्याङ्गल सुगो खेसे हो, चस्मा लगाइसिनुहुन्छ अथवा चस्मा लगाइसिनु भएको छ आदरणीय बनाएको अरे। हालमानी आमा हो, हजुर आमा। खुरिमुल पोयो मुन्जाङ्गल सुसे चित्रलाई हेरेर सेन्टेन्सलाई लेख्नुहोस्। अब यसलाई के भन्नु पर्यो? मोजारेल सुगो इस्सयो हो, यो अलि ठुलै मान्छे जस्तो लाग्यो। अब सुगो खेस्यो भन्नु पर्यो ठुलो मान्छे हो भने, नत्र सुगो इस्सयो लगाइरहेको छ। अनि के अरे यो वान पिस रुल सुगो इस्सयो, सरी वान पिस रुल इपको इस्सयो, अथवा यहाँ उमागुल थुतको इसो सङ्गीत सुन्दैछ, नाच्दै पनि छ होला होइन, सुमुल सुगो इसो नाच्दैछिन्। यहाँ अहिले वान पिसलाई देखाइएको हो। यो आङ्गेमल सुगो इसो चस्मा प्रयोग गर्दैछ। अनि छाङवारुल सिङ्गो इसो गम्बुट लगाइरहेको छ। खुरिमुल पुगो फोगी वा खाची थेवाए फस्यो चित्रलाई हेरी उदाहरणसँग सँगै संवाद गरी हेर्नुहोस्। फोगी उदाहरण, फुवाङसीगा मोजारुल सुगो इसो फुवाङजीले टोपी लगाइरहेको छ, यहाँ छैन भने यो आनी हो। खुरम मोसुल सुगो इसो त्यसो भए के लगाइरहेको छ? सनग्लास सुगो इसो सनग्लास लगाइरहेको छ। अब यहाँ फुवाङसीगा खुदुरुल सिङ्गो इसो फुवाङजीले पार्टी सुज लगाइरहेको छ, आनी हो। अब फेरि खुरम मुवासुल सिङ्गो इसो त्यसो भने के लगाइरहेको छ भन्नु पर्यो भने स्लिपरुल सिङ्गो इसो चप्पल लगाइरहेको छ। त्यस्तै दुईमा फुवाङसीगा सिमारुल इप्को इसो फुवाङजीले जामा लगाइरहेकी छिन्, आनी हो भन्नु पर्यो। खुरम मुवासुल इप्को इसो त्यसो भने के लगाइरहेकी छिन्? छङ फाजिरुल इप्को इसो जिन्स प्यान्ट लगाइरहेकी छिन्। अनि त्यसै फुवाङसीगा छाम्बारुल इप्को इसो फुवाङजीले छाङ्बा लगाइरहेको छ, जकेट लगाइरहेको छ, आनी हो भन्नु पर्यो। खुरम मुवासुल इप्को इसो त्यसो भने के लगाइरहेको छ? टिसर्ट इप्को इसो टी सर्ट लगाइरहेको छ। यसरी बनाउने अरे। के हो?
Connected.
무슨 옷을 왕민 씨, 지금 어디에 있어요?
왕민 씨 지금 어디에 있어요? 왕민 씨 지금 어디에 있어요? अहिले कहाँ हुनुहुन्छ?
영화관 앞에 있어요.
영화관 앞에 있어요. फिल्म हलको अगाडि छु। 영화관 भनेको फिल्म हल, 극장 film hall.
저도 영화관 앞에 있어요.
저도 영화관 앞에 있어요. म पनि फिल्म हलकै अगाडि छु।
무슨 옷을 입고 있어요?
무슨 옷을 입고 있어요? कस्तो कलरको कस्तो कपडा लगाइरहनु भएको छ?
셔츠하고 반바지를 입고 있어요.
셔츠하고 반바지를 입고 있어요. सर्ट र हाफ प्यान्ट लगाइरहेको छु। 셔츠 भनेको सर्ट, 반바지를 입고 있어요. हाफ प्यान्ट लगाइरहेको छु।
Disconnected.
모자를 쓰고 있어요.
그리고 모자를 쓰고 있어요. र टोपी लगाइरहेको छु।
아, 저기 왕민 씨가 있네요.
아, 저기 왕민 씨가 있네요. ए त्यहाँ वाङमिङजी हुनुहुँदो रहेछ त। वाङमिङजी, ए वाङमिङजी।
왕민 씨!
대답해 봐요. जवाब दिए हेरौँ। 왕민 씨는 지금 어디에 있어? 왕민지 चाहिँ अहिले कहाँ हुनुहुन्छ? 영화관 앞에, फिल्म हलको अगाडि। 왕민 씨는 무슨 옷을 입고 있어요? 왕민지ले चाहिँ कस्तो कपडा लगाइरहनु भएको छ? 셔츠하고 반바지를 입고 있어요. सर्ट र हाफ प्यान्ट लगाइरहनु भएको छ। 제시된 표현을 활용하여 대화해 보세요. समावेश के अरे उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरेर संवाद गरी हेर्नुहोस्। यहाँ भन्यो 입다 लगाउनु, 청바지 jeans pant, one piece one piece. 민수 씨는 무엇을 입고 있어? मिन्सुजीले चाहिँ के लगाउँदै हुनुहुन्छ? 청바지를 입고 있어. Jeans pant लगाइरहनु भएको छ। सुजी 씨는 무엇을 입고 있어? सुजी चाहिँ के लगाइरहनु भएको छ? वान पिस र 입고 있어. One piece लगाइरहनु भएको छ। त्यस्तै हामीले यहाँ 민수 씨는 무엇을 신고 있어? मिन्सुजीले चाहिँ के लगाइरहनु भएको छ? 슬리퍼를 신고 있어. Slipper लगाइरहनु भएको छ, चप्पल लगाइरहनु भएको छ। सुजिन 씨는 무엇을 신고 있어? सुजिनजीले चाहिँ के लगाइरहनु भएको छ? 구두를 신고 있어. Party shoes लगाइरहनु भएको छ। यहाँ भनियो यो स र यो समा के फरक छ भन्न खोजिएको। यहाँ यो स स हुन्छ, स पछाडि आउँदा अझ दुईटा हुन्छ, स स फिसादा, अनि यो स स मात्रै हुन्छ, एउटा डबल हुन्छ पछाडि आउँदा, एउटा स मात्रै हुन्छ। उच्चारण यहाँ हामीले एकचोटि हेरौँ।
1.
एक साजा सिंह,
사자, 싸다,
सादा सस्तो हुनु, प्याकिङ गर्नु, अलि सा भनेर आयो अलि गहिरो, अगाडिको साजा थियो, पछाडिको सादा भनेर आयो।
살, 쌀.
साल साल कुरो बुझ्नु होला होइन, यो अलि गहिराइमा छ। साल स स स स स स स स स।
2.
दुई सोरी
소리, 쏘다,
सोदा
소금,
सोगुम
쓰기.
सुगी सु अलि भित्रैबाट आयो अरे आवाज घाँटीतिर आएर। अब यहाँ सादा भने के हो? सिंह, सादा सस्तो हुनु, प्याकिङ गर्नु, साल उमेर गन्दा, वर्ष गन्दा होइन नि, के भन्दा उमेर गन्दा। कोरियामा काम गरेको 5 वर्ष भयो भन्दा मिल्दैन, बच्चा 5 वर्षको भयो भन्दा मिल्यो, उमेर गर्ने हो त्यति बेला। साल चामल, सोरी आवाज भोइस साउन्ड, सोधा विस्फोट हुनु, ब्लास्ट हुनु। सोगम नुन। अनि सुगी लेखाइ राइटिङ। ल सेक्काल कलर रङ। पालगानसेक रातो कलर, रातो रङ भनिएको है, यहाँ रेड मात्रै होइन। छुवाङसेक सुन्तला कलर, ओरेन्ज कलर, सबैमा कलर जोड्नु पर्यो। नोरानसेक पहेँलो कलर। छोरोकसेक ग्रिन कलर, हरियो कलर। हानुलसेक आकाशे कलर, हानुल भनेको आकाश। अनि फारानसेक निलो कलर। अनि फोरानसेक के कलर भन्नेलाई? Purple colour. अनि फुनोङसेक पिङ्क कलर, गुलाबी कलर। अनि वेसेक ग्रे कलर। अनि कामानसेक कालो कलर। अलि अघि खमुनसेक पनि भनिएको थियो हैन, खमुन। हायानसेक सेतो कलर। अनि खालसेक ब्राउन कलर। अनि यहाँ इङ्ग्लिस शब्द आयो एउटा सपिङ मल। सपिङ मल भनेको इङ्ग्लिसमा मल, मल भनेको भाटभटेनी जस्तो भनेको, अब नेपालमा त्यस्तो मलै ट्रेड मल फर एक्जाम्पल। त्यो एक्जाम्पल भनेको के हो त भन्दाखेरि जहाज भन्दाखेरि त्यसको क्याटेगोरी छुट्टिँदै छुट्टिँदै आउँदा केटाकेटीले पानाको जहाज बनाएर उडाउँछन् नि, हो त्यो जहाज भने जस्तै भयो मलको एक्जाम्पल दिँदा। खेरोन्सिक विवाह समारोह, वेडिङ सेरेमनी भनेको समारोह पनि हो, विवाहको दिन के समारोह। अनि फाक्ता स्पष्ट हुनु, उज्यालो हुनु, क्लियर हुनु। अनि अदुप्ता अँध्यारो हुनु। खुरिमुल फोको थेवारुल वाङसँग यो चित्रलाई हेरेर संवादलाई कम्प्लिट गर्नुहोस्। यनफिरी मुसुन सेगियो, पेन्सिल कुन कलरको हो? छोरोक सेगियो, हरियो कलरको हो। अनि छेगी मुसुन सेगियो, किताब कुन कलरको हो? नोरान सेगियो, पहेँलो कलरको हो।
अनि फाजीगा मुसुन सेगियो प्यान्ट कुन कलरको हो? फारान सेगियो निलो कलरको हो। अनि मोजागा मुसुन सेगियो टोपी कुन कलरको हो? छुवान सेगियो ओरेन्ज कलरको। कलर भर्नु पर्यो त्यहाँ। नियन हुन्, के नियन हुन् भनेको? नियन हुन् भनेको के अरे? उठ त, उठ, चाँडै उठ। नियन हुन् भनेको के हो? यो नियन हुन् भनेको भन, जसले भने भयो कि भन न, कुनले जाने रहेछ। नियन हुन् भनेको के हो? चाहियो। यस। अनि के हो नियन हुन् भनेको? सेम टु हर, उसँग सहमत छु, चाहिने हो। हो। अर्की के हो नियन हुन् भनेको? चाहियो हो। अर्की के हो नियन हुन् भनेको? के हो नियन हुन् भनेको? छिटो खुसुक्क काना भन्छु। पास्ट, पास्ट, पेस्ट भन्नु हेर्नु गरी। के हो नियन हुन् भनेको? भोलिदेखि चारजना सँगै नबस्ने, त्यहाँ अलग अलग बस्ने, सँगै बस्ने अन्त गर ल बस। नियनुन भनेको यहाँ के हो भन्दा यहाँ साङ्थे हुँदाखेरि अरे साङ्थे अवस्था, साङ्थे अवस्था भनेको हुनु आउँछ अरे। अवस्थामा जहिले सुकै अवस्थामा के आउँछ अरे? हुनु आउँछ अरे। नजिक हुनु अवस्था हो, टाढा हुनु अवस्था हो, अग्लो हुनु अवस्था हो। अर्थात् हामीले पढे अनुसार हुनु आउने भवमा दा हटेर नियन उन आयो भने हुनु हट्छ भनेको के होइन, विशेषण बन्छ भनेको हो। शान्ति भनेको अवस्था हो, अवस्था भनेको हुनु आउनु हो। हुनु आउनु भयो भने पेसिभ भव हो। पेसिभ भवमा दा हटेर नियन उन जोडियो भने हुनु हट्छ, विशेषण बन्छ। टाढा हुनुको टाढा, नजिक हुनुको नजिक, गहिरो हुनुको गहिरो, चिसो हुनुको चिसो, हुनु हटेर विशेषण बन्छ अरे। अब यहाँ पनि हो, 노는 형용사에 붙여 코 형용사가 표현하는 상태가 뒤에 오는 명사의 현재 상태임을 나타낸다। विशेषणमा टाँसिएर त्यो विशेषणले अभिव्यक्ति गर्ने अवस्था पछाडि आउने नाउनको वर्तमानको अवस्थामा देखा पर्छ अरे। रिङटोन पनि अलार्म जस्तो नलगाउनु न यार।
ल यहाँ हेर्नुहोस्, यो फाछिम भयो भने उन, फाछिम भएन भने र रियल फाछिम भयो भने रियल हटेर नियन। अब यहाँ छाक्ताको सानो हुनुमा छागुन भनियो भने सानो भयो, हुनु हटो। अनि यहाँ एपुदाको राम्रो हुनुमा यहाँ एपुन भयो भने यो हुनु हटो, के भयो? राम्री, राम्रो। यपुन फाजीले सासो, राम्रो प्यान्ट किने, फाजीलाई पनि भन्न मिल्छ अरे, गाडीलाई पनि भन्नुपर्छ, भन्न मिल्छ अरे यपुन छा भन्यो भने ह्यान्डसम कार। अनि तातुतान छाम्बारले भयो, न्यानो प्यान्ट लगाउँछु, जाकेट लगाउँछु। सेक्साङ उये छागुन खाबाङ्गी इसो, टेबलमाथि सानो झोला छ, सानो झोला छ। नियन उनले सानो हुनुलाई के बनाइदियो? सानो बनाइदियो, हुनु हटाइदियो। तर इत्ता र अप्तामा जहिले सुकै नुन लाग्छ भनेर पढेको कि होइन? नियन र उनको सट्टामा इत्ता र अप्तामा जहिले सुकै नुन लाग्छ। पास्ट टेन्सै हो, पास्ट टेन्स भए पनि हामी विशेषणयुक्त पास्ट टेन्समा पढ्दैछौँ। पेसिभ भर्ब, पेसिभ भर्बमा नियन उन लाग्यो भने हुनुपर्छ, तर इत्ता र हप्तामा जहिलेसुकै नुन लाग्छ भनेर पढिएको थियो, त्यही आयो यहाँ। अब छेमी इत्तामा छेमिन्दन, छेमी हप्तामा छेमी अन्नन, मासित्तामा मासिन्दन, अनि मास हप्तामा मास अन्नन। छेमिन्दन रमाइलो छेक किताब, मासिन्दन मिठो पान पाउरोटी। इत्ता र हप्तामा चाहिँ नियन उन नलागेर नुन लाग्छ जहिलेसुकै भन्ने बुझियो यहाँ। आलमाजन गसुल खुल्ला ठिक मिल्ने कुरालाई छाने मुन्जाङल वानसँग आसियो सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। अब यहाँ भन्यो खिगा खुन, खिगा हाइट, खुदाबाट के हुने भयो? दा अझ खुन नियन आयो, हाइट ठुलो, सारामी थाल्लो बा ये हो, मान्छे थिल्लो बा हो, ठुलो भएको भनेर बुझे पनि केही भयो भने तपाईँले हाइट ठुलो भनेपछि विशेषण भयो। हाइट ठुलो भनेको अग्लो भनेको के होइन? अग्लो मान्छे थिल्लो बासी हो, थिल्लो बाजी हो। अनि छनुन म चाहिँ फाल्गुन सेक्कारुल सुहायो, ब्राइट स्पष्ट चम्किलो कलर मन पराउँछु, चम्किलो कलर मन पराउँछु। छनुन म चाहिँ छुन नालसिरे लान्छु आयो। अब यहाँ हामीले त्यति बेला के भनेको थियौँ त भन्दा यो बियब आयो भने बियबलाई हटाएर डाइरेक्ट उनको प्रयोग गरिन्छ भनेपछि यहाँ के हुने भयो? छुन हो कि होइन? फाछिम बियब आएमा बियबलाई हटाएर सिधा उन प्रयोग गरिन्छ भनेर पढियो थियो यो शीर्षक पढ्दाखेरि हामीले। छुन नालसिरुल सुहायो, मलाई चाहिँ जाडो मौसम आन्छु आयो मन पर्दैन। सिजाङेस बजारमा मासिन्दन सागवारुल सासो, यो इत्तामा के हुन्छ?
नुन हुन्छ, मासिन्नन बजारमा मिठो स्याउ किने अथवा बजारबाट मिठो स्याउ किने। मासिन्नन भन्नु पर्यो अरे त्यहाँ, मासित नुन भन्नु भएन फेरि। मा सी नन, मासिन्नन मिठो, मातित नन भयो भने भएन। खुरिबुल फोगो फोगिवा खाची मुन्जाङल वान्सङ आसियो। चित्रलाई हेरेर उदाहरणमा जस्तै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। कफी सप एस तातुतान कफी를 마셨어요। कफी सपमा तातो कफी पिए, मासेसयो भने के पिए। निच्छानान्सि는 친절한 사람이에요। दयालु मान्छे हो, त्यही भएर बुढापाकालाई कुर्ची छोडिदियो। 친절 आधाबाट 친절한। अझै मासिन्नन 음식을 먹었어요। हिजो मिठो खाना खाइयो, नुन लगाउनु पर्यो यहाँ। अनि अझै फिसान, फिसादाबाट फिसान स्लिपहरू सासो महँगो चप्पल किनियो। ल भोलि शुक्रबार होइन, किन भन्नु भन्दैन, 1 देखि 8 सम्मको परिक्षा लिन्छ। एक च्याप्टरदेखि 8 च्याप्टरसम्मको अहिलेको मोडल अनुसार न्यू जस्ताको तस्तै 40वटै मोडलमा, कुरो बुझ्नु नि, पुरानो मोडल अनुसार होइन, नयाँ मोडल अनुसार जस्ताको तस्तै 40वटा, तर कहाँदेखि 1देखि 8सम्म, 8भन्दा माथि आउँदैन एउटा नि। त्यति क्लियर गरेर भोलि एक्ज्याक्ट टाइममा परीक्षा लिने।